अब सबै केटाहरूको चाहिँ केटीहरूको भन्दा त छिटै वीर्यहरू निस्किन्छ र उतिखेरै एक पछाडि अर्को राउन्ड तुरुन्तै गर्न त सक्नु हुँदैन। उनीहरूको यौनीभन्दा माथिपट्टि रहेको त्यो टुप्पोलाई चाहिँ तपाईँहरूले चाहिँ खेलाइदिन सक्नुहुन्छ है त। जब तपाईँहरूले उनीहरूलाई चाहिँ एकैछिन खेलाइदिनुहुन्छ त्यतिखेर उनीहरू चाहिँ एकदमै बढी इमोसनल भएर आउँछ कि साथीहरू। हेलो साथीहरू, welcome to my YouTube channel है। साथीहरू, धेरै दिन पछाडि चाहिँ आज मैले तपाईँहरूको लागि एकदमै स्पेसल भिडियो लिएर आएको छु है। तपाईँहरूको चाहिँ धेरै कमेन्ट आइराखेको थियो कि केटाहरूको जस्तो यो माल अथवा होइन एउटा जुन चाहिँ यो यौन सम्पर्क गर्ने बेलामा चाहिँ केटाहरूको जुन सामान निस्किन्छ त्यस्तै चाहिँ केटीहरूको पनि कसरी निकाल्न सकिन्छ र उनीहरूलाई चाहिँ कसरी यौन सन्तुष्टि भरिपूर्ण तरिकाले चाहिँ दिन सकिन्छ भनेर चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो है। आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा यस्तो आइडिया बताइदिने छु कि साथीहरू, यदि तपाईँहरूले त्यो आइडियालाई फलो गर्नुभयो भने तपाईँहरूले अहिलेसम्म कुनै पनि लेडिजको यौनीबाट तपाईँहरूको जस्तै जुन वीर्य हुन्छ त्यो वीर्य निस्केको चाहिँ तपाईँहरूले देख्नुभएको छैन भनेदेखि अब तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिसके पछाडि अब आइन्दा तपाईँहरूले पनि हरेक पटक यौन सम्पर्क गर्ने बेलामा तपाईँहरूले चाहिँ आफ्नो पार्टनरको वीर्य चाहिँ निकाल्न चाहिँ सजिलै तरिकाले सक्नुहुनेछ है त साथीहरू। ल आउनुहोस्, अब यो भिडियोलाई चाहिँ सुरु गरौँ ढिलो नगरिकन है। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै हाम्रो चाहिँ यो युट्युब च्यानलमा चाहिँ भिडियोहरू आइरहेछन् र तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। सबैभन्दा पहिला साथीहरू, जब तपाईँहरूले यौन सम्पर्कलाई चाहिँ अगाडि बढाउन खोज्नुहुन्छ, तपाईँहरूको पार्टनरसँग बेडमा गएर चाहिँ लडीबुडी होइन घोडाको लडाइँ गर्न थाल्नुहुन्छ, त्यतिखेर चाहिँ साथीहरू तपाईँहरूले नबिर्सिकन के गर्नुपर्छ भनेदेखि चाहिँ धेरैजनाले चाहिँ आफ्नो पार्टनरहरूको जुन चाहिँ यो बुब्सहरू हुन्छ होइन, त्यसलाई चाहिँ एकदम बेसरी चाहिँ अठाउने छुने चाहिँ एकदम यो चाहिँ गर्छ के। त्यस्तो गर्दाखेरि साथीहरू उनीहरूलाई आएको उनीहरूको इमोसन पनि उनीहरूको चाहिँ हराएर जाने गर्छ है। कहिल्यै पनि त्यस्तो नगर्नु होला। यदि तपाईँहरूले सक्नुहुन्छ घरमा छ भनेदेखि तोरीको तेलहरू होइन भनेदेखि चाहिँ अब आयुर्वेदिक तेलहरू हुन्छ, मसाज गर्ने तेलहरू हुन्छ होइन, यस्ता यस्तै तेलहरू चाहिँ लगाएर होइन भनेदेखि चाहिँ नरिवलको तेलहरू है लगाएर चाहिँ तपाईँहरूले उनीहरूको बुब्समा लगाएर आराम तरिकाले बिस्तारै बिस्तारै है तलदेखिबाट माथिसम्म है बिस्तारै बिस्तारै तरिकाले चाहिँ मसाज गर्दै जानु साथीहरू। र त्यस पछाडि केही क्षण पछाडि जब उनीहरूको शरीरमा चाहिँ तापक्रम हिट हुन्छ, उनीहरूको बडी चाहिँ एकदम हिट हुन्छ, उनीहरूको शरीरभित्र पनि उनीहरूमा आउनुपर्ने एनर्जी चाहिँ धेरै आइसकेको हुन्छ। त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो हात अथवा तपाईँहरूले आफ्नो मुखलाई, आफ्नो लिप्सलाई होइन उनीहरूको चाहिँ त्यो बुब्सको जुन निप्पल हुन्छ त्यो निप्पलमा लगेर उनीहरूको बुब्सलाई चाहिँ छुन सक्नुहुन्छ है त साथीहरू। र त्यस पछाडि तपाईँहरूले बिस्तारै बिस्तारै गरेर उनीहरूको योनिमा आफ्नो हातले उनीहरूको योनिभन्दा माथिपट्टि रहेको सानो एउटा दाना हुन्छ, त्यो दानालाई चाहिँ तपाईँहरूले चाहिँ मिस्टेक नगरिकन साथीहरू, तपाईँहरूको यदि हातको नङमा चाहिँ हातको नङ चाहिँ अलिकति ठुलो छ भनेदेखि तपाईँहरूको चाहिँ नङले उनीहरूको योनिमा चाहिँ केही असर पुर्याउन सक्छ। तपाईँहरूको नङ काटेको हुनुहुन्छ अथवा नङै पालेको भए पनि अलिकति राम्रो तरिकाले चाहिँ तपाईँहरूले उनीहरूको योनिमा चाहिँ उनीहरूको योनिभन्दा माथिपट्टि रहेको त्यो टुप्पोलाई चाहिँ तपाईँहरूले चाहिँ खेलाइदिन सक्नुहुन्छ है त। जब तपाईँहरूले उनीहरूलाई चाहिँ एकैछिन खेलाइदिनुहुन्छ त्यतिखेर उनीहरू चाहिँ एकदमै बढी इमोसनल भएर आउँछ कि साथीहरू, यति इमोसनल हुन्छ कि होइन, जति साथीहरू तपाईँहरूको हातले उनीहरूको योनिलाई खेलाउनु भन्दा पनि अझै राम्रो त म के भन्न चाहन्छु भन्दाखेरि साथीहरू, यो यौन सम्पर्क गर्ने भन्ने कुरो चाहिँ कुनै नेगेटिभ कुरा होइन, सबैलाई नभई नहुने जात होइन। यो अब पशु पक्षीहरू, अब जीव जनावरहरू, मानिसहरू सबै प्राणीलाई नभई नहुने यौन सम्पर्क यो चाहिँ एउटा कार्य हो। त्यसैले लाज शरम नमानिकन सबैजनाको अगाडि बसेर गर्न नहुने काम हो, तर आफ्नो पार्टनरहरूसँग चाहिँ मन खुलेर गर्नुपर्ने चाहिँ यौन सम्पर्क हो है साथीहरू। त्यसैले जब तपाईँहरूले चाहिँ उनीहरूसँग यौन सम्पर्क गर्न सुरु गर्नुहुन्छ, मेन कुरा साथीहरू तपाईँहरूले आफ्नो पार्टनरको योनिमा चाहिँ तपाईँहरूको टङ होइन भनौँ यो जिब्रो होइन, जिब्रोले चाहिँ तपाईँहरूले उनीहरूको आफ्नो पार्टनरको जुन त्यो टुप्पो हुन्छ होइन त्यसमा चाहिँ तपाईँहरूले छोइदिनु भयो भनेदेखि अझै चाहिँ उनीहरूलाई चाहिँ झन् एकदमै धेरै चाहिँ एनर्जी आउँछ है त साथीहरू। किन भनेदेखि साथीहरू तपाईँहरूको जुन यो जिब्रोबाट आएको, जिब्रोबाट निस्केको तापक्रम र उनीहरूको योनिभन्दा भित्रपट्टिको जुन भित्री मासु हुन्छ होइन त्यसमा चाहिँ टच हुन जान्छ साथीहरू, र त्यसै गर्दा उनीहरूको शरीर चाहिँ अझै पनि हिट हुन जान्छ है त। र जब तपाईँहरूले उनीहरूसँग उनीहरूलाई एकदमै इमोसनमा ल्याउनु भयो र तपाईँहरूले चाहिँ यौन सम्पर्क गर्न सुरु गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूले उनीहरूलाई यस्तो स्टेजसम्म पुर्याउनुहोस् कि जस्तै उनीहरूलाई मसाज गरेर होइन उनीहरूको चाहिँ अब यौनीलाई छोएर यौनीलाई खाएर कसरी हुन्छ उनीहरूलाई अन्तिम स्टेजमा पुर्याउनुहोस् कि तपाईँहरूलाई अब यस्तो लाग्न लागोस् कि अब चाहिँ मेरो पार्टनर, मेरो श्रीमती चाहिँ होइन अब अन्तिम स्टेजमा भइसकेको छ भन्ने कुरा।
जब तपाईहरुले त्यतिखेरबाट चाहिँ तपाईहरुले यौन सम्पर्क गर्न थाल्नुभयो भनेदेखि चाहिँ अब सबै केटाहरूको चाहिँ केटीहरूको भन्दा त छिटै वीर्यहरू निस्किन्छ र उतिखेरै एक पछाडि अर्को राउन्ड तुरुन्तै गर्न त सक्नु हुँदैन। त्यसैले साथीहरू, जब तपाईहरुले केही समय गर्नुहुन्छ, केही समय चाहिँ यौन सम्पर्क गर्नुहुन्छ 2-3 मिनट, त्यस पछाडि चाहिँ तपाईहरुले आफ्नो लिङ्गबाट वीर्य निस्किन थालेको तपाईहरुले जब महसुस गर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईहरुले चाहिँ आफ्नो लिङ्गलाई बाहिर निकाल्न सक्नुहुन्छ। यसो गर्दाखेरि साथीहरू, तपाईहरुले चाहिँ अलि लामो समयसम्म यौन सम्पर्क गर्न सक्नुहुन्छ। र त्यतिखेर चाहिँ साथीहरू, जब तपाईहरुले आफ्नो लिङ्गलाई बाहिर निकाल्नुहुन्छ त्यतिखेर चाहिँ तपाईहरुको पार्टनर चाहिँ झन् एकदमै छटपटिने हैन, के गरौँ कसो गरौँ हुने त्यो स्टेजमा चाहिँ उनीहरूले चाहिँ तपाईहरुको यदि लिङ्गले काम गर्न नसकेको भए पनि तपाईहरुको फिङ्गरले पनि मेरो यौनीलाई चाहिँ चलाइदिनु हैन, यस्तो चाहिँ भन्न चाहिँ उनीहरूको मनभित्रबाट धेरै चाहेका हुन्छन्। किनकि जब तपाईहरुले यौन सम्पर्क जति चाहिँ तपाईहरुले यौन सम्पर्क गर्दाखेरि उनीहरूलाई मजा आउने गरेको हुन्छ, त्यो भन्दा बढी साथीहरू उनीहरूले आफ्नो हातको फिङ्गरले चाहिँ आफ्नो यौनीलाई खेलाउँदा चाहिँ उनीहरूले झन् एकदमै धेरै सन्तुष्टि प्राप्त गरेका हुन्छन् है। त्यही भएर साथीहरू, फिङ्गरको बानी परिसकेको केटीहरूले चाहिँ तपाईहरुले चाहिँ त्यस्तो गरिदिनु भन्न खोजेको हुन्छ मनबाट, तर तपाईहरु एउटा श्रीमान भएको हुनाले चाहिँ उनीहरूले भन्न सकिरहेका चाहिँ हुँदैनन्। त्यसैले साथीहरू, तपाईहरुले एकछिन पछाडि तपाईहरुको आफ्नो लिङ्गलाई चाहिँ बाहिर निकाल्नुहोस् र तपाईहरुले चाहिँ उनीहरूको यौनीलाई नबिर्सिकन नछोडिकन चाहिँ केही समय फेरि चाहिँ ह्यान्ड मसाज गरिदिनुहोस् र त्यस पछाडि फेरि तपाईहरुले कन्टिन्यू चाहिँ यौन सम्पर्क गर्नुहोस्। र साथीहरू, तपाईहरुले चाहिँ आफू माथि श्रीमती अथवा पार्टनरलाई चाहिँ तल गरेर राखेर चाहिँ तपाईहरुले यौन सम्पर्क गर्नुभयो भनेदेखि चाहिँ तपाईहरुको वीर्य चाहिँ अलिकति छिटो निस्किन सक्छ। किनभनेदेखि उनीहरू चाहिँ तल हुन्छन् र उनीहरूको यौनीभित्रको तापक्रम चाहिँ एकदमै धेरै हिट हुन्छ। साथीहरू, तपाईहरुलाई थाहा छ होला, केटा मान्छेको भन्दा केटी मान्छेहरूको योनिभित्र चाहिँ एकदमै बढी हिट हुन्छ। त्यसै कारणले गर्दा केटा मान्छेहरूको लिङ्ग चाहिँ त्यो तातो तापक्रममा चाहिँ धेरै चाहिँ अडिन नसकेर उनीहरूको लिङ्गबाट चाहिँ वीर्यहरू आइहाल्छ। र तपाईहरुले चाहिँ यदि तपाईहरुको लिङ्गलाई चाहिँ अलिकति केही लामो समयसम्म रोक्ने र तपाईहरुको वीर्य चाहिँ केही लामो समय पछाडि चाहिँ लामो समयसम्म यौन सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि साथीहरू, मेन कुरा तपाईहरुसँग चाहिँ यदि तपाईहरुले चाहिँ कन्डमलाई युज गर्न चाहनुहुन्न भनेदेखि चाहिँ तपाईहरुको लागि चाहिँ एकदमै मेन कुरा चाहिँ जब तपाईहरुले एक दुई पटक निकाल्ने हैन, फेरि अब त्यहाँ योनिभित्र प्रवेश गर्ने त्यस्तो गर्नुभयो भनेदेखि चाहिँ तपाईहरुलाई राम्रो हुन्छ। होइन भनेदेखि साथीहरू, तपाईहरुले चाहिँ कन्डमको युज गर्नुहोस्। कन्डमको युज गर्दाखेरि चाहिँ योनिभित्रको तापक्रम डाइरेक्ट चाहिँ तपाईहरुको लिङ्गमा आउन पाउँदैन र तपाईहरुले चाहिँ लामो समयसम्म यौन सम्पर्क गर्न सक्नुहुन्छ है त। र यसो गर्दाखेरि चाहिँ केही समयसम्म तपाईहरु उनीहरूसँग अडिनु भयो भनेदेखि चाहिँ माथिबाट यौन सम्पर्क गर्दाखेरि छिटो झर्छ भनेदेखि साथीहरू, आफ्नो पार्टनरलाई चाहिँ तपाईहरुको काखमा राख्न सक्नुहुन्छ र आफ्नो पार्टनरले नै माथिबाट यौन सम्पर्क गर्दाखेरि चाहिँ उनीहरूको शरीरभित्र आएको जति पनि इमोसन एनर्जी हुन्छ त्यो चाहिँ तपाईहरुको लिङ्गमा चाहिँ घोटिन जाँदाखेरि चाहिँ उनीहरूको पनि तपाईहरुको जस्तै वीर्यबाट लिङ्गबाट चाहिँ वीर्य झर्न सक्छ है त। साथीहरू, तपाईहरुले केटीहरूको योनिबाट वीर्य निस्केको देख्नुभएको छ छैन, तर मैले भने हरेक दिन हरेक समयमा चाहिँ यौन सम्पर्क गर्दा केटीहरूको योनिबाट वीर्य निस्केको चाहिँ सबैजनाको लगभग देखिराखेको छु है त साथीहरू। त्यसैले कहिल्यै पनि आफ्नो घर पार्टनरहरूसँग यौन सम्पर्क राख्दाखेरि दुईजना मन खुलेर यौन सम्पर्क गर्नुहोला। दुवैजना एकदमै खुसी हुनुभयो भने तपाईहरुको पार्टनर पनि खुस, तपाईहरुको फ्यामिली पनि खुस। न त तपाईहरुको फ्यामिलीमा झै झगडा आउला भन्ने टेन्सन, न त तपाईहरुको पार्टनरलाई अरू कुनैले आँखा लगाउला भन्ने टेन्सन साथीहरू। त्यसैले यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि हाम्रो यो भिडियो मन परेको भएदेखि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। मिल्नेछु अर्को यस्तै नयाँ भिडियोमा। अहिलेको लागि जय नेपाल, नमस्कार।